आज देश कुन दिशामा जाँदैछ? 3 वर्षको अबोध बालिकादेखि बाबुबाटै छोरीहरू घरभित्रै असुरक्षित छन्। दिनदिनै हुने भयानक बलात्कार, हिंसा र हत्याले सिङ्गो मानवताकै शिर झुकाएको छ। मुलुककै अस्मिता लुटिएको छ। नैतिक शिक्षाको खस्कँदो स्तर र व्यावहारिक यौन शिक्षाको अभावले प्रकृति फैलाएको छ, विकृति फैलाएको छ। फितलो कानुन र उदासीन प्रशासनका कारण अपराधीहरूको मनोबल बढेको छ। अब सरकारको खोक्रो सान्त्वनाले पुग्दैन। म सरकारसँग जोरदार माग गर्दछु, विद्यालयमै अनिवार्य नैतिक र व्यावहारिक यौन शिक्षाको लागू गर, बाल यौन हिंसा फास्ट ट्र्याक कोर्टबाट अविलम्ब हदैसम्मको सजायको व्यवस्था गर, नागरिकको सुरक्षा सामाजिक र नैतिक बचाउन राज्य।
आज महिलाहरू सबैतिर असुरक्षित छन्। पछिल्लो 5 वर्षको चाहिँ आँकडा हेर्ने हो भने प्रत्येक वर्ष 250 भन्दा बढी महिला बालबालिकाहरू चाहिँ बलात्कृत हुने गरेका छन्। अझ सबैभन्दा धेरै त 10 वर्ष मुनिका बालबालिकाहरू अझ धेरै बलात्कृत हुने हामीले देखेका छौँ, यो डाटाले भन्छ। यसले चाहिँ हरेक वर्ष यो बलात्कारको सङ्ख्या बढ्नुमा हाम्रो नैतिक शिक्षा र साइबर योलाई चाहिँ नियन्त्रण गर्न नसक्नु पनि हो भन्ने मलाई लाग्छ। यस्तो अवस्थामा यो बालबालिका मात्रै बलात्कृत हुँदैनन्, सिङ्गो परिवारै विखण्डन हुन्छ। यस्तो गम्भीर विषयमा पूर्व उपसभामुखले दिनुभएको अभिव्यक्तिप्रति पनि म एकदमै स्तब्ध छु। यसले सिङ्गो मुलुकलाई कहाँ पुर्याउँछ र यो हामीले कानुन मात्रै होइन, यसलाई कडा सजायको व्यवस्था गरियोस्। धन्यवाद।
3 वर्षकी मासुम बालिका गरिमा चौधरीको हत्यापछि पाशविक हत्या, बलात्कारपछि पाशविक हत्याको घटनाले नेपाली समाज मर्मान्तक पीडामा गुज्रिरहेको छ। गरिमाको न्यायका लागि बोल्नु र अपराधीलाई कडा सजायको व्यवस्था गर्नु हामी सबैको ध्येय हुनुपर्छ। तर इतिहासमा नदेखिएको अमानवीय, असंवेदनशील, पाषाणकालीन अर्धचेतनाको नाङ्गो नाच देखिएको छ। एकातिर गृहमन्त्री सिंहदरबारमा भिडियो छायाङ्कन गर्छन्, अर्कातिर प्रहरीको निर्देशनमा भिडियो छायाङ्कन हुन्छ। यी दुवै घटनाको ध्येय र संवाद यति विघ्न कुरूप, हृदय विदारक विभत्स छ कि यसको कल्पना समेत गर्न सकिन्न। बलात्कारपछि हत्या भएकी बालिकाको आमा बुवालाई हामी खुसी छौँ भन्न लगाइन्छ, अर्कातिर अभियुक्तलाई छाती फुलाएर विजय उद्घोष गर्ने बयान दिलाइन्छ। म सरकारलाई नागरिकको पीडालाई तमासामा नबदल्नका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।